स्वागत छ। हामी यति बेला चितवनको सौराबाट तपाईहरुलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। नेकपा एमालेको दशौं महाधिवेशनमा यति बेला प्रतिनिधिहरू तपाईहरुले देखिराख्नु भएको छ, आवतजावत गरिराख्नु भएको छ। बिहान 8 बजेदेखि महाधिवेशनको बन्द सत्र सुरु हुने भनिएको थियो, तर नेकपा एमालेका प्रतिनिधिहरू ढिलो आएका कारण अर्थात् कार्डहरू वितरण गर्नका लागि पासहरू वितरण नभएका कारण पनि यति बेलासम्म जो बन्द सत्र सुरु हुन सकेको छैन र नेता कार्यकर्ताहरू र शुभेच्छुकहरूको पनि यहाँ बाक्लो रूपमा उपस्थित देख्न सकिन्छ। प्रतिनिधि मात्रै छैनन्, यहाँ नेकपा एमालेका शुभेच्छुक, कार्यकर्ता, नेता सबैको जमघट भएको थलो देख्न सकिन्छ। चितवनको यो सौरा क्षेत्र यति बेला नेकपा एमालेका नेता, कार्यकर्ता र शुभेच्छुकले भिडभाड छ, खुट्टा टेक्नेसम्म ठाउँ छैन। पर्यटकीय क्षेत्र सौरामा निकै रमझम पनि देखिएको छ। ठाउँ ठाउँमा नेकपा एमालेका ब्यानरहरू, पोस्टरहरू लगायत विभिन्न ठाउँहरूमा यति बेला नेकपा एमालेका नेता र कार्यकर्ताहरूले आआफ्नो छलफल चलाइरहेका छन्। कोही भन्दैछन् म पनि उम्मेद्वार हो, कोही भन्दैछन् म फलानु पदमा यति बेला उठ्नका लागि तयारी गरिरहेको छु। हो, यस्तै यस्तै विषयमा र प्रसङ्गमा हामीले तपाईहरुलाई नेकपा एमालेको दशौं महाधिवेशन स्थल चितवनको सौराहाबाट जोडिरहेका छौँ। म नेताहरूसँग पनि कुराकानी गर्न चाहन्छु, के कारणले बन्द सत्र ढिला भएको छ र कति बेला सुरु हुन्छ, यिनै यावत विषयमा पनि कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँ।
हस्, धन्यवाद।
बन्द सत्र बिहान 8 बजेदेखि सुरु हुने भनिएको थियो, तर यति बेलासम्म सुरु हुन सकेको छैन, किन हो?
यसमा हिजो लेटसम्म हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, 2 बजे हामी सुतेको हो, नेताहरू पनि त्यही नै हो। त्यस हिसाबले चाहिँ अलिकति लेट भएको हो, यसमा अरू कुनै कारण छैन।
जस्तो अब कति बेलादेखि सुरु होला?
अब एक आध घन्टामा सुरु भइहाल्छ।
केही मैले देखिरहेको थिएँ अगाडि प्रतिनिधिका कार्डहरू वितरण पनि भइरहेको छ। प्रतिनिधिहरू ढिला आएका कारण हो अथवा व्यवस्थापनमा केही कमजोरी भएर हो?
होइन, त्यस्तो कमजोरी पनि छैन, यो सामान्य हो, यसलाई चाहिँ अन्यथा लिनुपर्ने केही छैन। अब प्रतिनिधिहरू आइ नै सक्नु भएको छ। अब हामी चाहिँ सब सुरु गर्छौँ। सहमतिको चाहिँ हामी सहमतिको माहौल बनाइरहेछौँ यहाँ। सहमतिको साथमा महाधिवेशन सम्पन्न गर्छौँ हामी।
सहमतिको प्रयास यहाँ सहमतिबाट सम्भव छ?
सम्भव छ, एकदमै सम्भव छ।
कसरी सम्भव छ? भीम रावलले उम्मेदवारी दिनुभएको छ,
भीमरावलाई हामी पनि कुरा गर्छौँ नि, उहाँ एक्लै नेता हुन खोज्ने होइन, यत्रो प्रतिनिधि छ, सिङ्गो देश छ। हामीले चाहिँ एमालेको पार्टी मात्रै चलाएर हुँदैन, अनि सिङ्गो देशको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने आवाज सुन्नु पर्यो, कार्यकर्ता यो सब सुनिराख्नु भएको छ। यो सबै कार्यकर्ताको आवाजलाई भीमरावलले पनि सुन्नुहुन्छ। उहाँ पार्टीको अध्यक्षमा जानुहुन्छ, हामी नेता त्यही नै हो।
जस्तो तपाईँहरूमा एउटा दबाब पनि पर्यो है, अन्तिम समयमा आएर केन्द्रीय कमिटीको बढाउनु भयो, पदाधिकारी भयो, यो हेर्दा नेता आकांक्षी धेरै भयो।
आकांक्षी धेरै हुनुभयो, पार्टी ठुलो भयो, 70 वर्षको इतिहास छ, यति ठुलो पार्टी देशको जिम्मा लिन छ, जनताको जीवन बदल्न छ। हामीले चाहिँ एमाले पार्टी मात्रै चलाएर हुँदैन, सिङ्गो देशको नेतृत्व गर्नुपर्ने छ। त्यसो भएर कार्यकर्ता पङ्क्ति ठुलो छ, त्यसो भएर कार्यकर्ताहरूको आकाङ्क्षालाई पनि हामीले सम्बोधन गर्नुपर्छ। अघिल्लो केन्द्रीय कमिटीको बैठकमै हामीले यो कुरा भनेका थियौँ। अहिले नेतृत्वले महसुस गर्नुभयो, हिजोको जनताको उभार देखेर पनि नेताहरूको एउटा चाहिँ अलिकति मन बदलिएको स्थिति चाहिँ छ।
त्यसो भए सहमतिमा हुन्छ। उपाध्यक्षमा महासचिव
हामी एकदमै सहमतिमा जान्छौँ।
सहमति हुँदै गर्दा फेरि नेताले टीका लगाएर ल्यायो भन्ने कुरा पनि।
टिका लगाएर होइन, टिका लगाएर होइन, चुनावको प्रक्रियामा हामी जान्छौँ। तर कार्यकर्ताहरू यति अहिले संवेदनशील बनिरहेछ, यति जिम्मेवार बनिरहेछ कि हामी चाहिँ सर्वसम्मतिको एउटा वातावरण त्यहीँबाट निर्माण गर्छौँ। चुनावमै नजाने भन्ने कुरा होइन, चुनावको प्रक्रियामा हामी जान्छौँ। कसैले घोषणा गर्ने होइन, टिका लगाउने होइन, चुनावको प्रक्रियामा जाने, उम्मेदवारी हामी दिन्छौँ। तर परिस्थिति यस्तो भन्छ कि तपाईँको चाहिँ जति चाहिने हो त्यति दियो भन्दै सर्वसम्मति भएन र।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि हामीले नेकपा एमालेको दशौं महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग छ नेत्री, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जस्तो यहाँ पनि उम्मेदवार बन्दै हुनुहुन्छ, यहाँ उम्मेदवार बन्दै हुनुहुन्छ, कुन पदका लागि?
हजुर, केन्द्रीय कमिटीको लागि हो, केन्द्रीय कमिटीको लागि।
हजुर, केन्द्रीय कमिटीको लागि यहाँ पनि उम्मेदवार हुनुहुन्छ। जस्तो यति बेला अहिलेसम्म बन्द सत्र सुरु हुन सकेको छैन, यसको कारण चाहिँ के हो?
होइन, बन्द सत्र किन सुरु हुन सक्छ? हुन्छ, अब सुरु हुन लाग्यो।
जस्तो सहमतिमा हुन्छ, तपाईँ पनि केन्द्रीय कमिटीमा जो उम्मेदवारी बन्दै गर्दा सहमतिको वातावरण कतिको देख्नुहुन्छ यति बेला?
होइन, अहिले कार्यकर्ताहरूको ठुलो माग यहाँ देखिरहनु भएको छ। तपाईँले पार्टी एकताबद्ध ढङ्गले अगाडि बढोस् भन्ने चाहिँ सबैको सुझाव छ र सिङ्गो पार्टीको कार्यकर्ताहरूको मनोभाव, जनताको मनोभावको आकाङ्क्षा अनुसार नै पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। त्यही रूपले नै चाहिँ सर्वसम्म ढङ्गले गर्ने भन्ने हिसाबले हिजो केन्द्रीय कमिटीको हाम्रो महत्त्वपूर्ण बैठक, अन्तिम बैठकबाट पनि एउटा निर्णय आइसकेको छ, त्यो बाहिर थाहा पाइसक्नु भएको छ सबैले, होइन? त्यस कारणले गर्दाखेरि किनभने नेकपा एमाले मात्र यो मुलुकमा यस्तो पार्टी रह्यो कि राष्ट्र, राष्ट्रियता र समाजवादको कुरा, होइन, सबै प्रकारको अझै पनि विभेदको अन्त्य, सामाजिक न्याय र समानताको लागि गर्ने कामको कुरा, त्यस्तै गरेर चाहिँ सुखी नेपाली समृद्ध नेपाल राष्ट्र चाहिँ निर्माण गर्ने नेपालीहरूको जो महान राष्ट्रिय आकाङ्क्षा हो, यो पुरा गर्नको निम्ति पनि नेकपा एमालेको नेतृत्वमा मात्र यी सबै चिजहरू सम्भव छ भन्ने कुरो सबै जनताले बुझिसके। यस कारणले गर्दाखेरि कि आज यहाँ चाहिँ एउटा व्यक्तिको, एउटा कार्यकर्ताको को मनोभावनाको कुराको पनि कदर हुनुपर्छ। त्यो सम्पूर्ण कुराहरू भनेको कुरा चाहिँ एकताबद्ध ढङ्गले पार्टी अगाडि बढोस्, एकताबद्ध ढङ्गले यो सबै प्रकारका समस्याहरू अन्त्य गर्न सकोस् र सिङ्गो रूपमा एउटा नेपाल महान राष्ट्र निर्माण गर्न सकोस्, सुखी नेपाली समृद्ध नेपाल राष्ट्र निर्माण गर्न सकौँ र यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सकौँ र यो सबै प्रकारको विभेदको अन्त्य, आर्थिक समृद्धिको व्यापक निर्माणको कुरा गरेर अब साँच्चै नै नयाँ नेपाल निर्माण, हामी एउटा स्वाधीन र चाहिँ स्वाभिमानी विश्वमै चाहिँ देखाउने नयाँ नेपाल। हिजो मात्रै चाहिँ के भने तपाईँले थाहा पाउनुभयो कि चाहिँ एउटा विकासशील र अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा हाम्रो चाहिँ घोषणा भएको छ, संयुक्त राष्ट्रसङ्घले त्यो घोषणा गरेको छ। त्यो होइन, हामी चाँडै नै छिट्टै नै एउटा विकसित राष्ट्रको रूपमा रूपान्तर हुन सक्नेछौँ। यो मुलुक भनेको चाहिँ गौतम बुद्ध जन्मिएको राष्ट्र, यो मुलुक भनेको, यो राष्ट्र भनेको चाहिँ तपाईँको चाहिँ के भने ऋषिमुनिले चाहिँ बास बसेको तपोभूमि र सबैभन्दा संसारमा भूगोलमा पनि विश्वमा सबभन्दा माथि रहेको नेपाल। तर आर्थिक रूपले जसरी हामी पछाडि पर्यौँ, अब हाम्रो चाहिँ समस्या भनेको यहाँको चाहिँ के भने गरिबी, यहाँको चाहिँ बेरोजगार र अशिक्षा, यो सबै कुरालाई चाहिँ के भने समूल रूपमा नष्ट गरेर अगाडि बढ्नुपर्छ।
तपाईँहरू पार्टीभित्रै 33% हाम्रो पदाधिकारी लगायत केन्द्रीय कमिटीमा महिलाको प्रतिनिधित्व 33% हुनुपर्छ भनेर माग पनि तपाईँहरूले राख्नु भएको थियो, त्यो सम्बोधन हुन्छ यो महाधिवेशनबाट?
होइन, माग मात्र होइन, माग मात्र होइन, अरूले चाहिँ महिलालाई देखाउनको लागि मात्रै कुरा गरिरहेछन्। तर हाम्रो पार्टी कि जब नेकपा एमाले पूर्व प्रधानमन्त्री, पूर्व सम्माननीय प्रधानमन्त्री तथा पार्टीका आदरणीय श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा यो राष्ट्र जसरी अगाडि बढ्यो र पार्टीको नेतृत्व जसरी अगाडि बढ्यो, आमूल रूपमा परिवर्तन भएर आइराखेको छ। के हुनुहुन्छ भने महिलाको हकको कुरा गर्नुहुन्छ भने त हामीले हिजो आवाज मात्रै उठाएको थियौँ, तर संविधानमा कानुन ल्याउने कुरा नेकपा एमालेको नेतृत्वमा सम्भव हो र पार्टीकै संविधानमा, पार्टीकै कानुनमा यो कुरा आयो र पार्टीको हरेक संरचनामा महिलाको कम्तीमा पनि 1/3% अनिवार्य गर्ने भनेर त पार्टीले निर्णय गरेर ल्याइसकेको छ। यस कारणले गर्दाखेरि अब चाहिँ के भने एउटा समतामूलक समाज निर्माण गर्ने र आर्थिक क्रान्ति व्यापक रूपमा गरेर समाजवाद साँच्चै नै निर्माण गर्ने, पहाड मधेस नेपाल एउटा नेपाल एकताबद्ध नेपाल बनाउने, हिजोका यो मुलुकमा रहेका सामाजिक सांस्कृतिक तपाईँको राजनीतिक क्रान्तिमा जति मान्छेहरू होमिए, अङ्गभङ्ग भए, ती मान्छेहरूलाई उद्धार गर्ने, सबैलाई सम्मान र चाहिँ के भनेदेखि ठाउँ राहत दिने पार्टी त नेकपा एमाले भयो। यस कारणले गर्दाखेरि अब माओवादीमा मान्छे रहेनन्, नेपाली काङ्ग्रेसमा मान्छे रहेनन्, राप्रपामा मान्छे रहेनन्, अरू पार्टीको यहाँ कुनै औचित्य नै छैन। सिर्फ नेपालीहरूको एउटै महान पार्टी भनेको नेकपा एमाले हो भन्ने कुरो जनताले बुझिसके। यस कारणले गर्दा के पहाड, के मधेस, के तराई, के हिमाल, हामी सारा एकताबद्ध नेपाली हौँ। हामी के भने एमाले र नेपालको एकताको कुरा नेपाली जनताले बुझिसके महत्त्वपूर्ण।
तपाईँहरू यहाँबाट जाँदै गर्दा महाधिवेशन सकेर जाँदै गर्दा जनतालाई के सन्देश जान्छ?
के सन्देश जान्छ भने नेकपा एमाले एकताबद्ध छ भनेर सन्देश जान्छ। नेकपा एमाले एउटा महासागर नेपालीहरूको मुटुको ढुकढुकी हो भन्ने कुरा चाहिँ प्रमाणित गरेर त्यो चाहिँ म्यासेज, त्यो समाचार जनताको बिचमा जान्छ, विश्वलाई नै त्यो समाचार जान्छ र नेपाल अब चाँडै नै के भने एकताबद्ध ढङ्गले अगाडि बढ्दैछ। सामाजिक, सांस्कृतिक, राजनीतिक तपाईँको चाहिँ यो सबै चाहिँ समस्याहरू समाधान त एक हिसाबले संविधानमा लेखेर भइसक्यो। अब अक्षरश रूपमा जनताको जीवनमा कार्यान्वयन गर्ने कुरामा फड्को अब मार्छ एमालेको नेतृत्वमा भन्ने कुरा जान्छ। र आगामी सरकार तिनटै तहमा दुई तिहाईले एमाले ल्याएर छाड्छ, नेपाली जनताले जितेर छाड्छन् भन्ने कुरा म्यासेज हामी दिन्छौँ।
गठबन्धनलाई गर्न सक्नुहुन्छ? हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले नेकपा एमालेको जो दशौं महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला मसँग अर्का एकजना प्रतिनिधि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँहरू यति बेला सहमति हुनैपर्छ, केपी ओली जिन्दाबाद भनेर नारा लगाउँदै हुनुहुन्छ, सहमतिका लागि केपी ओली मात्रै अध्यक्ष हुनुपर्ने हो?
यो शताब्दीको, यो तपाईँको दशकको अहिले राजनीतिक आन्दोलनमा जसरी केपी शर्मा ओलीले नेपाली जनताको बीचमा लोकप्रियता हासिल गर्नुभएको छ र जन जनमा तपाईँको केपी ओली छ, अहिले हाम्रो पार्टीको आदरणीय अध्यक्ष पनि हुनुहुन्छ र अहिलेको आवश्यकतामा नेकपा एमाले माथि जुन खालको घेराबन्दी छ, जुन खालको नेकपा एमालेको विरुद्धमा विभिन्न राजनीतिक दलहरूले तपाईँको हामी युनिफाइड हुनै पर्छ, हामी तपाईँको चुनावमा तपाईँ गठबन्धनमा जान्छौँ, यो विषयवस्तुलाई लिएर एउटा पार्टीमा मजबुत लिडरसिप र त्यसमा विचारको पनि तपाईँको प्रबल रूप देखिने, तपाईँको समन्वयको प्रबल रूप देखिने र आम नेपाली जनताको, आम नेपाली कार्यकर्ताको मनमा तपाईँको एउटा ढुकढुकीमा बास गरेको नेता हुनुपर्ने बाध्यता जुन छ, यो बाध्यतालाई केपी ओलीले पुरा गरेको छ। र त्यसो भएको कारणले गर्दा सर्वसहमति त अहिलेको युगको र अहिले कुनै पनि निर्वाचनको सबभन्दा उत्तम विधि होला सर्वसम्मति। अन्य अन्य विधिहरू पनि छ, इलेक्सन होला, अन्य अन्य विधि होला, सर्वसम्मति सबैभन्दा उन्नत विधि भएको कारणले गर्दा यो युगको र अहिलेको नेकपा एमालेको आवश्यकता सर्वसम्मति हो। त्यसो भएको कारणले गर्दा यो मेरो मात्र होइन, आम प्रतिनिधिहरूको माहौल तपाईँले देखिरहनु भएको छ, सर्वसम्मतिको नेतृत्व केपी ओलीको नेतृत्वमा हुनुपर्छ भन्ने छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि दशौं महाधिवेशनमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ नेकपा एमालेका नेता खगराज अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो उत्साह सहमतिका लागि भन्दैछन्, यति बेला नेता कार्यकर्ताको उत्साह पनि त्यत्तिकै देख्न सकिन्छ। हिजो मात्रै जो मध्यरातमा तपाईँहरूले एउटा केन्द्रीय कमिटीको सङ्ख्या पनि बढाउनु भयो, धेरै आकाङ्क्षी भएर पनि होला, त्यो आकाङ्क्षीहरू के सर्वसम्मत रूपमा अब नेतृत्व चयन गर्छ त नेकपा एमाले भन्ने यति बेला प्रश्न आइरहेको छ।
हामीले सङ्ख्या आकाङ्क्षी भएर बढाएको होइन, आकाङ्क्षी त छँदैछन्, अझ त्यो सङ्ख्या थप्दा पनि आकाङ्क्षी हुनुहुन्छ। यो पार्टीमा यो देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रले जुन चौघेरामा राख्यो त्यो आक्रोश जनतामा मात्रै होइन कार्यकर्तामा पनि छ र यो पार्टीलाई अझ उचाइका साथ एक्लै 2/3 बहुमत ल्याउन सक्ने गरी बनाउन जनसमर्थन छ भन्ने कुरा त दसौँ लाख मान्छे, हामीले त 5 लाख मान्छे अटाउने बनाएको नि हुँदै भएन। सडकमा छ, उहाँ मुगलिनदेखि पारी उता गण्डकी प्रदेशमा 6 किलोमिटर जाम छ, यता यता तपाईँ चाहिँ मनोहरीदेखि उता 12 किलोमिटर जाम छ, नवलपुर उता चाहिँ 14-15 किलोमिटर जाम छ, चितवनभरि चाहिँ भरतपुरभरि अस्तव्यस्त छ। हामीले सोचेभन्दा त 2 गुणा 3 गुणा बढी जनसङ्ख्याको उपस्थिति भयो कि भएन। यसैले के देखाउँछ भने हाम्रो त्यो जनमतलाई लिडरसिप दिने जनशक्ति, सक्षम जनशक्ति छ, त्यो सबैलाई नै नेतृत्वका विभिन्न तहमा लानुपर्छ भन्ने हो। त्यस कारणले हामीले मुख्य कुरा हिजो केन्द्रीय कमिटीले विधान महाधिवेशनमा भनेको भन्दा थोरै सङ्ख्या थप्न किन खोज्यो भने यो नेतृत्व जो अहिले सङ्कटको बेलामा पार्टी बचाएर आयो नि, त्यो सबै नेतृत्व काबिल छ, त्यो पनि चाहियो र नयाँ नेतृत्व उम्दा जो छ यो ऊर्जाशील नेतृत्व पनि त्यसमा थप्न पर्यो र 1/3 महिलाको सुनिश्चित गर्ने एमाले मात्रै हो, अरू गफ हुन्। एमाले यो महाधिवेशनदेखि सर्लक्कै 1/3 महिलासहितको नेतृत्व बनाउँछ। त्यसका लागि प्राविधिक कारणले मात्रै हामीले थपेको हो र त्यसमा हामीले सङ्ख्या थप्यौँ, यो सहमतिको लागि मात्रै होइन। सहमति त यसै छँदैछ नि, वडा अधिवेशनदेखि प्रतिनिधि चयनसम्मका सबै प्रक्रियामा 99% हामी सहमतिका साथ आएका छौँ भने आम प्रतिनिधिहरूको यो चाहना हो कि यो सर्वसम्मत बनाऊ भन्ने।
जस्तो चितवनमा तपाईँहरूले जो महाधिवेशन गर्दै गर्दा उद्घाटन सत्रमा देखिएको जो मानिसहरूको सहभागिता, जनसहभागिताले पार्टी फुटलाई कुनै असर गरेन भन्ने तपाईँहरूलाई लागेको हो?
हामी त एकजना मान्छे पनि नगुमोस् भन्छौँ, गए होइन। तपाईँलाई त्यस्तै लागेको थियो नि 56 सालमा। हामीले 48 सालमा जति सिट ल्यायौँ, पार्टी विभाजनपछि जस्ताको तस्तै त्यति सिट ल्यायौँ नि, देख्नुभयो नि तपाईँले हो। 69 69 सिट ल्यायौँ, गनेरै ल्यायौँ हामीले। अहिले तपाईँलाई म आश्वस्त पार्न चाहन्छु, कम्फर्टेबल मेजोरिटीमा त दुनियाँको कुनै तागतले छुन सक्दैन एमालेलाई, चुनाव होस् होइन, यो त दुनियाँले बुझ्यो। अब हामी जस्तो नेकपा थियो नि, नेकपा कालमा 10 लाख भोट हाम्रो इन्भ्यालिड भयो। त्यस कारण हामी त्यसको सामा ब्याज उठाउँछौँ र हामी त्यसकै हाराहारीमा फेरि पनि आउँछौँ।
तपाईँहरूको विरुद्धमा त फेरि गठबन्धन गरेर जाँदैछ नि त।
नसक्नेहरूले गठबन्धन गर्ने हो, काङ्ग्रेसले औँला समातिएर भाइ भतिजा छोरछोरी लैना पाडा ओसारेर जाने हो नि। त्यो अरूको एलिज भएकाहरूको के अस्तित्व छ र? न जग छ, न आकाश छ, न धरती छ, न पाताल छ, न आकाश छ। तिनीहरूको न सिद्धान्त छ, न विचार छ। सर्वहारा श्रमजीवी वर्गको राजनीतिक दललाई हटाएर दलाल पुँजीपति वर्गको राजनीतिक दललाई प्रधानमन्त्री बनाउनेहरू इतिहासका गद्दार हुन्। ती गद्दारहरूलाई जनमत कहिले पनि आउँदैन। ती अपराधपूर्ण काम गरेर दुई दिनका पाहुना भएर झन्डा हल्लाउने अपराधीहरूले इतिहासको कलङ्क बोकेका छन्। ती अपराधीहरूलाई जनताले चुनावमा सजाय दिन्छ।
यो चितवन भेलाको सन्देश महाधिवेशनमा तपाईँहरू महाधिवेशन सम्पन्न गरेर जाँदै गर्दा हुन त यति बेला सहमतिबाट नेतृत्व चयन, पदाधिकारी, केन्द्रीय कमिटी चयन तपाईँहरूले भनिराख्नु भएको छ। यदि नेतृत्वबाट भएन भने चुनावमा जानै पर्ने भयो भने पनि एकताबद्ध भएर नेकपा एमाले बाहिर निस्किन्छ।
मजाले एकताबद्ध भएर जान्छ। चुनाव भएर एक त चुनाव गर्ने पर्ने नै आवश्यकता छैन। हामीले 7वटा उपाध्यक्षको पद सिर्जना गऱ्यौँ, एउटा वरिष्ठसहित 3टा उपमहासचिवको पद सिर्जना गऱ्यौँ।
गएको सरकारले जुन समाजवादको आधार निर्माण गर्ने विकासका आधारहरू जसरी स्थापित गर्नुभयो त्यो यावत कुरो र अहिले वर्तमान गठबन्धनको सरकारले 6-6 महिना हुँदा एउटा सिन्कोसम्म भाँच्न सक्नु भएन। हुँदा हुँदा अनुमति नपाएका टेलिभिजन, विदेशी लगानी भएका टेलिभिजनको उद्घाटनमा पूर्व मन्त्रीदेखि प्रधानमन्त्री लर्को लाएर जोगीको पाउ मोल्न पुग्ने, तर राष्ट्रिय समस्याहरू समाधानमा एउटा केही पनि खेल्न नसक्ने हुतिहारा जुन स्थिति देखाउनु भयो त्यसले के देखाएको छ भने एमाले बाहेक कुनै पनि शक्तिले अब यो देश हाँक्न सक्दैन भन्ने आम नेपाली जनताको मनोभावना बन्दै गएको छ। कार्यकर्तामा यो उत्साह छ, जसले के विश्वास गर्न सकिन्छ भने आउने तिनै तहको निर्वाचन नेकपा एमाले आफ्नो कमान गर्नेछ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
पक्कै पनि हामीले नेकपा एमालेको 10औं महाधिवेशनमा केन्द्रित रहेर चितवनको सौराबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेता कार्यकर्ताहरूको उत्साह त्यत्तिकै छ। यहाँ बाहिर प्रतिनिधिहरू पनि यति बेला छलफलमा हुनुहुन्छ, कोही उम्मेदवारको प्रचार प्रसार गरिराख्नु भएको छ र यो माहौलमा तपाईँलाई चितवनको यो सौराबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र नेता कार्यकर्ता र प्रतिनिधिहरूसँग पनि हामीले यति बेला कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ पनि उम्मेदवार हुनुहुन्छ अहिले?
होइन, उम्मेदवारमा भइसकेको छैन, सर्वसम्मत हुनुपर्छ भन्ने छ।
सर्वसम्मतको प्रयास यहाँहरूले गर्नुभएको, त्यो दबाब पुग्छ नेताहरूलाई?
हजुर हजुर, पुग्छ, नेताहरूलाई यो दबाब पुग्छ। किनभने हामीले हिजो अस्ति केही समय पहिला पनि जस्तो स्थानीय तहका निर्वाचनहरू गरेका छौँ, प्राय ठाउँमा सबै सर्वसम्मत नेताहरूले नै सर्वसम्मत गर्नु भनेर सर्वसम्मत गरेका छौँ। अनि हामीले देशभरि 2000 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू छनौट गरेका छौँ, त्यो पनि नेताहरूले सर्वसम्मतै गर्नुहोस् भनेर गरेका छौँ। भनेपछि तलको कार्यकर्ताले यो अनेक खालको योगदानहरू गरेर कम्प्रोमाइज गरेर सहमति गरेर पठाउनु भनेको कारण माथि पनि सहमति गर्नुहोस् भनेर दबाब दिएको हो। त्यसैले यो प्रेसरको नेताहरूले सम्मान गर्नुपर्छ र अहिले सर्वसम्मतको विकल्प छैन।
महाधिवेशन सकिएपछि तपाईँ आफ्नो निर्वाचन क्षेत्र जाँदा जनतालाई के सन्देश लिएर जानु?
महाधिवेशन सकिएर गइसकेपछि जनता कहाँ जाँदाखेरि सबभन्दा पहिलो सन्देश त एकताको सन्देश लिएर जाने। नेकपा एमाले यो मुलुकको शक्तिशाली पार्टी हो। नेकपा एमाले भित्र कुनै गुट उपगुट छैन। नेकपा एमाले भित्र एक मन र एकताका साथ यो मुलुक निर्माण गर्ने, पार्टी निर्माण गर्ने अभियानमा चाहिँ अगाडि बढेको छ भन्ने सन्देश लिएर जाने हो कार्यकर्ताहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले चितवनमा जारी नेकपा एमालेको महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँको माहौल तपाईँलाई देखाउन हामी देखाउँछौँ। छोटो जो नेता कार्यकर्ता यति बेला पनि जति बिहान 8 बजे सुरु हुनुपर्ने बन्द सत्र यति बेला पनि सुरु हुन सकेको छैन। हुन त नेताहरूले केही बेरमा बन्द सत्र सुरु हुने दाबी गरिरहेका छन्। प्रतिनिधिहरू पनि आइसकेका छन् र पर्यवेक्षक, स्वयंसेवक लगायतका यहाँ देख्न सक्छौँ। हजारौँ प्रतिनिधिहरू यति बेला यहाँ देख्न सकिन्छ।